नमस्ते सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सर्जराई ब्लगमा। र आज चाहिँ मैले फेरि पनि ब्लग स्टार्ट गर्दैछु बिहान बिहान। हिजो चाहिँ हामी गोलीदेखि आएको अनि गोलीको ब्लग तपाईँले हेर्नुभयो होला। गोली हामीले हाफ टाइममा हौसीहरू खेलेर अनि हौसी सक्ने बित्तिकै हिँडेको त्यतादेखि, किनभने चाहिँ ढिलो हुन्छ भनेर गोली सक्दाखेरि चाहिँ। अनि हिजो चाहिँ तपाईँको प्राइजमा 3 लाख, 3 लाख थियो अनि दुईजनामा टाई भयो अनि डेढ डेढ लाख पायो। र त्यही भएर हामी चाहिँ छिटै फर्किहाल्यौँ, गोली चाहिँ हेरेन। अनि त्यही भएर मैले चाहिँ हालेन कसले जित्नुभयो भनेर। अनि आज चाहिँ हामी ब्लग बिहान बिहान स्टार्ट गर्दैछु। अनि आज चाहिँ नाइरालाई सन्चो छैन। हिजो चाहिँ पुरा कालिँदै थियो, कराउँदै थियो गोलीमा। र आज बिहान चाहिँ टाउको दुख्यो भनेर, उठ्ने बित्तिकै टाउको दुख्यो भनेर अनि ज्वरो आएर उसलाई चाहिँ स्कुल लग्दिनँ। अनि नाइराको इक्जाम चाहिँ तपाईँको सुरु हुनु आँटेको छ अनि इक्जामको दिनमै डाइरेक्ट लिएर जान्छु उसलाई चाहिँ। अनि आजदेखि चाहिँ भान्जीको इक्जाम चाहिँ स्टार्ट भइसकेको छ। अनि आजको ब्लगमा चाहिँ मेरो छोरी सन्चो छैन। कस्तो लाग्दैछ बिमार भएर?
बुढा।
अझै नाइरालाई चाहिँ भर्खरै खाजा दिएर बसेको। अब चाहिँ उसलाई चाहिँ खाजासाजा दिइसकेँ। अब चाहिँ म बेडहरू मिलाउँछु।
म कहाँ बस्ने?
तिमी उता साइडमा बस्नु।
अनि लड्यो भने?
लड्दैन हौ, लड्दैन।
डर लाग्छ नि त, त्यहाँ कुर्सी पनि छैन।
हिजो कसरी कालिँदै थियो गोलीमा? हिजो चाहिँ पुरा कालिँदै थियो। आज बिहान बिहान चाहिँ, हिजो ठिकै थियो तर आज बिहान बिचरा ऊ जाँदिनँ भन्दै थियो, अब घरमा एक्लै कहाँ छोडेर जानु भनेर। र अब चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ बेडहरू मिलाउँछु र तबसम्म चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोस् होला भ्लग। नाइरालाई चाहिँ यता राखिदिउँ भनेको, यता राखिदिन्छु ल, त्यहाँ टाउको चिसो हुन्छ नि त खिर्कीले। ल यता बसेको रहेछ त, यता रहेछ नि ल, ल त्यहाँ हुन्छ, बेसी हुन्छ, मेरो बच्चा। यता बनाइदिन्छु ल बाबा, यता बनाइदिन्छु ल मेरो छोरीलाई चाहिँ। नाइरालाई यता बनाइदिन्छु रहेछ ल, यस्तो राखिदिन्छु। अनि एउटा सिरानी राखिदिन्छु मेरो छोरीलाई चाहिँ। अरू बेला चाहिँ मेरो छोरी बोलिरहन्छ है, आज चाहिँ कस्तो भएछ नाइराहरू। यता बस्दै गर्नु ल, अब इक्जाम पनि चाहिँ पढ्नु पनि पर्छ ल साथी। ल एकछिनमा अब तिमी पढ्नुपर्छ ल। नाइरालाई चाहिँ अहिले यता सुताइदिन्छु अनि बेडहरू मिलाइसकेको छु। अब चाहिँ नाइरालाई चाहिँ अहिले एकछिन सन्चो भएर अनि पढाउनु बसेको, किनभने चाहिँ उहाँको चाहिँ अब चाहिँ इक्जाम आउनु आँट्यो, त्यही भएर है बेटा। अब उसलाई चाहिँ डाइरेक्ट इक्जामकै बेलामा लान्छु स्कुल है।
हजुर।
मैनी मेरो छोरी हिजोसम्म जातै थियो, टाउको दुख्यो भनेर टाउको थिचिदिएको थियो, एकैछिनमा ज्वरो आएर।
एकैछिन।
बोरो प्लस लगाइदिएछु है होठमा, होठ एकदम ड्राई भएर। लु पढ्नु न त, के लेख्नु भएको भनिदेऊ नि त सबलाई।
लायन।
लायन, लायन स्पेलिङको प्र्याक्टिस गराउँदैछु। त्यसपछि चाहिँ फर्स्टमा चाहिँ म्याथ छ नानीको, अनि स्पेलिङको प्र्याक्टिस गराउँदैछु। म्याथको चाहिँ अलिअलि आउँछ, अलि चाहिँ प्र्याक्टिस गराउँछु। अब एकछिन उसलाई पढाउनु पर्यो है।
सब साथीहरूले फेरि अन्त।
उसलाई बिचरालाई पापा चाहिँ आउनुभयो, दबाई लगाइदिनु भयो है। टाउको दुख्यो भन्दैछ हौ अहिले।
ए, त्यो ज्यादा पढेर होला।
होइन।
नजिस्काउनु हौ, बिचरा सन्चो छैन।
खाना खाएर दबाई खानु चट्टै बेलुकासम्म दबाई खुवाउँछु। ए भात पनि जिराइदिनु। के भन्नु, यसरी भन्नु होइन कि के भन्नु? म बहिनीको यसरी कपाल पनि हल्लाइदिन्छु।
तपाईँले गर्नु, म पानी लगाइदिन्छु ल, तातो पानी।
कसको? यो लन्चको टाइम। ओके। हेलो सेवानी, अब मेरो चाहिँ नाइरा, मेरो छोरी नाइरा चाहिँ माम खानु हुँदैछ र माम खाएर चाहिँ दबाई खाएर सुत्नुहुन्छ। अहिले चाहिँ स्माइल, एकदम स्माइल दिनुहुँदैछ। अब वाटर खानुहुन्छ अरे, वाटर त गरम छ अरे।
तातो पानी छ ल बेटा।
हो, मेरो हात काटेको छ, मेरो चाहिँ टट्टाएर हात चाहिँ हो। हो।
बोरो प्लस छ त यता।
बोरो प्लसले जाति हुँदैन अरे हो।
बोरो प्लस कहाँ राखेँ?
बोरो प्लस जाति हुन्छ?
हुन्छ भन।
बोरो प्लसले जाति हुन्छ? हुँदैन।
अहिले चाहिँ साह्रो जाडो छ, तब मैले त्यही भएर साल ओढेको, स्वेटर लगाएको छु।
हामीलाई चाहिँ जाडो लागेको छैन, मेरो बहिनीलाई चाहिँ है। दुई तर नै हो।
दबाई खाइसक्यो। अब बहिनीलाई चाहिँ एकछिन सुताइदिनुपर्छ। ओके, लु अब सुत ल बेटा, दबाई खाइयो मेरो छोरीले।
कुकुरलाई पनि देऊ कि मम्मी? कुकुरलाई पनि देऊ हो?
हजुर।
कुकुरलाई पनि देऊ कि?
हुन्छ। ओके, जिमीलाई खाना दिनु, टाउको थिचिदिनु गर्नु त पापा। म माम खाएर आइहाल्छु ल, पापाले टाउको थिचिदिनुहुन्छ।
खानु न, होइहाल्छ त।
यहाँ हौ, यहाँ।
माम त लिएर आउनु पर्यो नि त, म खाएर आइहाल्छु एकैछिन।
जाऊ जाऊ,
ओके, अब एकछिन सुत न ल।
सुत अब।
मम्मी, टाउको
भुस भुस।
ल। नाइरा चाहिँ अहिले सुतिरहेको छ। एकछिन दबाई खिलाएर सुताइदिएको, पसिनाहरू आएपछि पुछिदिनुपर्छ। नाइरालाई चाहिँ एकछिन सुताइदिएको छु अहिले चाहिँ, अनि लाइटहरू एकछिन मार्दैछु, सुत्दैछ बिचरा। पसिना पुछिदिन्छु उसको एकछिनमा, दबाई खाएपछि एकछिनमा पसिनाहरू आउँछ, अनि पसिनाहरू पुछिदिन्छु। अब म चाहिँ उसकै छेउमा बस्नु पर्यो। बिचरा बिमार हुँदाखेरि त खोज्दैन, उसलाई छोडेर त जान्छु। अघि धारा गएको थिएँ लुगा धुनु, अनि त्यति त किचकिच त गर्दैन बिचराले, तर पनि सँगै बस्नु पर्यो। के भयो बेटा? मैले भनिरहेको थिएँ त आइरहेको छु भनेर, के भयो भन त? टाउको दुख्यो। नाइरा चाहिँ भर्खर उठेको नि टाउको दुख्यो भन्दैछ। उठेर बस नि त यता, सिरानीको त्यहाँ बस नि त, म तिम्रो टाउको थिच्छु। छिटो न, नरु न फेरि, मेरो बेटी त रुँदैन त। लु उठ त यता यता। दबाई दिएको खै पसिनै आएको छैन नाइरालाई। यसरी यसरी हो नि त खै। लु ब्ल्याङ्केट ओढाइदिउँ मेरो छोरीलाई। लु तिम्रो कपी पनि लगाइदिनु भयो। नानी उठ्ने बित्तिकै रुँदै रहेछ टाउको दुख्यो भनेर। जाति भएन बेटा? भ्लग इन्ड गर्नु? बोल्नु सक्छौ? आउनु त यसरी, अब भ्लग इन्ड गर्नुपर्छ। आउनु त, उठिदेऊ नि त अलिकति, अलिकति एकछिन उठिदेऊ नि त, अलिकति यता आउनु त, काकामा हो त, लु यतापट्टि हो एकछिन। र आजको भ्लगमा चाहिँ यति नै थियो। आजको भ्लगमा चाहिँ बिचरा मेरो छोरी सन्चो थिएन, तर नि भ्लग बनाइहालेँ, किनकि धेरै दिनपछि बिराउँदै भ्लग बनाउँदै थिएँ मैले, अनि त्यस्तो भएर आज चाहिँ उसलाई सन्चो छैन। अब इक्जाम पनि आउनु आँट्यो र आजको भ्लगमा चाहिँ यति नै थियो। अनि नानीलाई सन्चो छैन, बिहानदेखिको यस्तो भएको छ। हिजोसम्म त ठिकै थियो, बिहान के भएर टाउको दुखेर अनि ज्वरोको दबाई खिलाइदिएछु। र आजको भ्लग चाहिँ अब यतिमै एन्ड गर्छु। र हाम्रो भ्लग हेरेर हामीलाई माया गरिदिनुको लागि धेरै धेरै
धन्यवाद।
आलङ्गे।
आलङ्गे।
Bye bye. मैनी मेरो छोरी।